पनि आइसक्नु भएको छ, बाइक चाहिँ उहाँ राखेर आउँदै हुनुहुन्छ। आजको काण्ड चाहिँ के कस्तो हुन्छ अब देख्न सक्नुहुनेछ। बल्छीको हालत पनि यस्तो भएको छ, एकदम समस्यामा छ गाइसहरू। अब आफ्नो बाटोतिर लाग्नै पर्यो, के गर्नु, गाह्रो छ गाह्रो छ गाह्रो छ। यहाँ डल्फिन निस्केछ, बाफ्रे, एरोप्लेन जस्तो नि छ, डल्फिन जस्तो नि छ। आजको माछा काण्ड चेक गर्छ क्या यसले त, बाफ्रे, व्हेल माछा आयो क्या, यसो हेर्दा एरोप्लेन जस्तै लागिरहेछ। अनि हाम्रो खोला चाहिँ आज चाहिँ कस्तो छ भने थोरै बाढी आएको छ, पानी परेर। रेडी हाने हाने बुढोले हाने हाने, एकै बानमा कति फास्ट पार्छ अब बुढोले, हाने हाने हाने। ओहो गोरी छोटो भयो, कहाँ गयो छोटो भयो, निकै हाने बुढोले, बुढोले फेल खायो फेल खायो। दाइले चाहिँ तल थाप्दै हुनुहुन्छ, म चाहिँ एकछिनपछि विचार गरेर थाप्नु पर्छ। फेरि हान्नलाई रेडी छ बुढो। ओ बाफ्रे, दामी बाटो बुढो चढेछ, नाङ्गे पनि त्यो झारले केही गर्दैन बुढोलाई, छाला चाहिँ एकदम थिचिसक्यो अरे, भेष पनि लाउँदैन, त्यता त बरु मच्छर पनि पाइन्छ, तर मच्छर पनि उहाँ चाहिँ डराउनुहुन्न। आयो क्या होइन माछा, यसपालि पाएन क्या। ल यता चाहिँ दाइले तरकारी टिप्दै हुनुहुन्छ, त्यो घिरौलाको मन्टा। अनि यता दिदी हुनुहुन्छ, टिप्दै हुनुहुन्छ। घिरौला चाहिँ एकदम यता उम्रेर तरकारीको लागि चाहिँ best।
Hello everyone, welcome back to my another vlog. सबैजनालाई स्वागत छ। सो आज पनि हामी चाहिँ यहाँ यसरी यो बोकेपछि चाहिँ हामी काण्डमै हिँड्नेको हुनसक्छ, त्यसैले यो अब काण्डै होला सायद तपाईँहरूलाई लाग्छ। सो आज पनि हामी चाहिँ निस्किया छौँ है माछा काण्डलाई भर्नलाई। अब के कस्तो हुन्छ त्यहाँ पुगेपछि देख्नुहुनेछ। आजको मौसम चाहिँ एकदम बवाल छ, बवाल। यसको साथमा छु है म। काण्डै काण्डले भरिएको यो ब्रह्माण्डमा फेरि आज म एउटा काण्ड लिएर आउँदैछु गाइसहरू। आजको काण्ड के कस्तो हुन्छ, एकदम मौसम पनि एकदम बवाल देखिरहेछ। आजको काण्ड चाहिँ कस्तो हुन्छ गाइसहरू, अन्तिमसम्म हेर्नुपर्ने हुन्छ गाइसहरू। उता चाहिँ देख्न सक्नुहुन्छ दाइ र दिदी पनि आएको छ। उता अघि आएर चाहिँ आपको फेदमा बसिराख्नु भएको छ। त्यसपछि यताबाट हामी चाहिँ तिनजना निस्किँदैछौँ। एकजना दाइ उता हुनुहुन्छ, एकजना उता जानुभएको छ। सो आजको मौसम चाहिँ एकदम दामी छ, वाह ब्युटिफुल देखेछ। आजको भ्यू चाहिँ एकदम पानी परेर आकाश पनि एकदम वाह क्लिन एन्ड सफा भएछ। आजको मौसम चाहिँ एकदम गजब गजब खालको भएछ। आजको फेरि हाम्रो काण्ड सुरु भएछ गाइसहरू। आजको काण्ड र हाम्रो देशको ब्रह्माण्ड एउटै हुन सक्छ। All right guys, all right, all right. आजको भ्यू चाहिँ म एकचोटि फेरि जुम गरेर देखाउन चाहन्छु। एकदम दामी छ, दामी।
फाइनल दाइ र दिदीहरू पनि आइसक्नु भएको छ, बाइक चाहिँ उहाँ राखेर आउँदै हुनुहुन्छ। आजको काण्ड चाहिँ के कस्तो हुन्छ अब देख्न सक्नुहुनेछ। बल्छीको हालत पनि यस्तो भएको छ, एकदम समस्यामा छ गाइसहरू। अब आफ्नो बाटोतिर लाग्नै पर्यो, के गर्नु, गाह्रो छ गाह्रो छ गाह्रो छ। यहाँ डल्फिन निस्केछ, बाफ्रे, एरोप्लेन जस्तो नि छ, डल्फिन जस्तो नि छ। आजको माछा काण्ड चेक गर्छ क्या यसले त, बाफ्रे, व्हेल माछा आयो क्या, यसो हेर्दा एरोप्लेन जस्तै लागिरहेछ। अनि हाम्रो खोला चाहिँ आज चाहिँ कस्तो छ भने थोरै बाढी आएको छ, पानी परेर।
अब माछा त्यस्तो दामीले पारे क्या बुढोले, साह्रो हल्लै नै।
कुच्यामा खामा हो त्यो।
ओहो माछा त त्यहाँ निकाल्यो एक झ्यास। म सोको सोल सुमकोल झ्याङ जालमा हो। त्यो दाइले तलदेखि फाल्नु कहाँ पो गयो
टाले टाले पारेको त्यो।
बुढोले एक झ्याममै पारेछ माछा। यहाँ बुढोले चाहिँ दह्रो माछा निकाल्यो एक बानमा। यो चाहिँ हान्ने जाल रहेछ। हान्ने जालमा हान्यो भने त्यहाँ माछा पर्छ, तर त्यो अर्कै खालको माछा क्या। एक बानमा 2-4 किलै आउँछ। दाइले चाहिँ यहाँ खन्दै हुनुहुन्छ। अब हाम्रो विशेष कार्यक्रम गडेउला खोज्ने कार्यक्रमै हो सायद। गाह्रो छ, गाह्रो छ। हाम्रो दाइ दिदीहरू हुनुहुन्छ यता। आमा मन्डा खाम तिमी सद्द भियतनाम खोले त्यही मेन। यहाँ चाहिँ हाम्रो घिरौलाको मन्डा टिप्दै हुनुहुन्छ दाइ र दिदीले। यहाँ चाहिँ आफू उम्रे घिरौला रहेछ। हाम्रो यहाँ चाहिँ उता माझी दाइ चाहिँ उता गइसक्नु भएको छ। एक बानमै दह्रो माछा पारेको थियो, सब जङ्गलतिरै फाले क्या। अब फेरि हान्छ कि भनेर यहाँ चाहिँ उसको चाहिँ यतै रहेछ, उसको घर चाहिँ नजिक छ। अब फेरि हान्न आँटे। अब यो तालमा कति पार्छ हेर्नुपर्छ। त्यो हानेन त उकालो उकालो गयो, ल रेडी भइरह्यो। अब चाहिँ हान्छ रेडी। हाने हाने बुढोले हाने हाने एकै बानमा कति थाक पार्छ अब बुढोले। हान्यो हान्यो हान्यो। ओहो गोरी छोटो भयो, कहाँ ल्याइ छोटो त मिस्टेक हान्यो बुढोले। बुढोले फिल खायो फिल खायो। दाइले चाहिँ तल थाप्दै हुनुहुन्छ, म चाहिँ एकछिनपछि विचार गरेर थाप्नु पर्छ। फेरि हान्नलाई रेडी छ है बुढो। दामीले थाप्छ बुढो कडै छ, नाङ्गै पनि त्यो झारले केही गर्दैन बुढोलाई। छाला चाहिँ एकदम थिचिसक्यो अरे, भेस्ट नि लाउँदैन। त्यता त डह्रो मच्छर पनि पाइन्छ, तर मच्छर पनि उहाँ चाहिँ डराउनुहुन्न। आयो क्या आएन माछा यसपालि त आएन क्या। ल यता चाहिँ दाइले तरकारी टिप्दै हुनुहुन्छ, यो घिरौलाको मन्टा। अनि यता दिदी हुनुहुन्छ टिप्दै हुनुहुन्छ। घिरौला चाहिँ एकदम यता उम्रेर तरकारीको लागि चाहिँ बेस्ट। फेरि बुढोले झिक्यो झिक्यो त्यसका बाजे बुढोले जिरो झिक्यो। ओ माछा माछा राम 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 राम। बुढोले त डह्रो झिक्यो।
हेत्तेरीको ओ फाले बुढो चलाक छ बाफ्रे, माछै माछा पारे नि। यस्तो जाल भए त यहाँ दिनमा 9-10 किलो फल पर्छ। यहाँ एउटा पेङ्गुइन आएछ, पेङ्गुइन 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 गएछ, गयो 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 गयो। खोला त्यस्तो बाढी आएको छ आज, नाम धराम भयो, धराम छ धराम। फेरि आयो फेरि आयो फेरि आयो फेरि आयो फेरि आयो। माछा चाहिँ बाहिर बाहिर आएको छ, यो देख्न सक्नु नसान्नु क्या। आज चाहिँ हाम्रो माछा पर्ने ठाउँमा चाहिँ यस्तो भिडन्त भएछ खोलाहरूको। यताबाट नि एउटा खोला गएको छ, पुरो दुश्मन छ क्या, दुश्मन छ धेरै भइसक्यो यहाँ। त्यस्तो कचडा लियो आज खोलाले। अझै पानी परेर यस्तो बाढी आएर रहेछ, तर अहिले चाहिँ पानी रोकेर घाम लागिरहेछ, देख्न सक्नु। यता छ घाम, टिल टिल घाम लागिरहेछ। दाइहरू चाहिँ थाप्दै हुनुहुन्छ, परेको छैन आज चाहिँ। फेरि काण्ड सेलायो, अस्ति धेरै पर्यो, फेरि आज काण्ड सेलायो त गाई। ओहो
पत्रो पर्थेन होला है।
तिरो सुहाल गाठो छ त दाजु ठाम सेलालाई।
पर्दैन के हो, हामी चाहिँ फेरि उकालो लाग्दैछौँ। आज चाहिँ खोला यस्तो छ, समस्यामा परियो आज। अब चाहिँ हाम्रो माछा नपरेर हामी चाहिँ मिटिङमा बस्दैछौँ, देख्न सक्नुहुन्छ पछाडि दुईजना दाइ अनि माथि एकजना दाइ हुनुहुन्छ। हाम्रो चाहिँ आज माछा काण्ड चाहिँ एकदम ठप भएर हामी चाहिँ मिटिङमा छौँ, यहाँ बालुवाटारमा मिटिङमा छौँ गाइसहरू। आजको हाम्रो निर्णय चाहिँ के हुन्छ अन्तिममा हुनेछ है गाइसहरू। ल आज चाहिँ माछा परेन, दुईजना उता अनि चारजना उता गइसकेको छ। अब हामी तिनजना यता जाँदैछौँ। ल है दाजु, ल अब चाहिँ हामीहरू नि रुम फर्केको गाइसहरू। आजको माछा चाहिँ 0.7.2 काण्ड भन्दा यो 0 पोइन्ट काण्डै ठिक लाग्यो गाइसहरू। अहिले चाहिँ यो काण्डले चाहिँ अब जोस् बजार तताउने सम्भावना देखिरहेको छु। अब चाहिँ हामी सर रुम फर्किँदैछौँ है गाइस। कोही बेला माछा पर्छ 4-5 किलो, कोही बेला 0, के भए हो यस्तै छ, गाह्रो छ। सो आजको भिडियो चाहिँ यति नै हुनेछ, आजको माछा काण्डको भिडियो चाहिँ यति नै हुनेछ। अब नेक्स्ट अर्को पार्टमा फेरि हाम्रो भेट हुने नै छ। हाम्रो चाहिँ जारी यो माछा काण्ड चाहिँ चलिरहनेछ। सो अब हामीहरू चाहिँ अब रुम फर्किँदैछौँ। सबैजनाले भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै आजको भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु है त।